नेपालबाट अहिले जति पनि जापानमा आउन चाहनेहरू हुनुहुन्छ नि, र अहिले जापानमा पनि पहिला जस्तो छैन, नआइज नआइज भनिराखेका छन्, तपाईँ चाहिँ के भन्नुहुन्छ? तपाईँको आफ्नो पर्सनल ओपिनियन चाहिँ के छ?
म चाहिँ के भन्छु भने अहिले काम पाउन अलिकति अप्ठ्यारो नै छ। त्यो हिसाबले चाहिँ म भन्छु ऋण लिएर आउनेले चाहिँ नआएको बेस भन्छु म, किनकि नेपालमै पढ्नु आफ्नो भन्नाले जतिको सकिन्छ त्यही हुन्छ, किनकि यहाँ आएर काम गरेर डिप्रेस्ड भएको स्टुडेन्टहरू धेरै छ। अब ऋण छैन, आफ्नै पैसा छ, लगानी लाउन सकिन्छ भने आएको बेस्ट हो।
धेरै छन् एकदम।
यहाँ आएर पढ्छु, सुरुमा पढ्छु भनेर ठान्नु पऱ्यो, त्यसपछि काम गर्छु।
एकदम।
सुरुमै म पैसा कमाउँछु भन्यो भने चाहिँ केही नै हुँदैन होइन। कसैको वर्किङ नभएर फर्किनेहरू पनि छ, काम धेरै गरेर सेनमुन गएको पनि छिर्न नपाउनेहरू पनि छ। त्योभन्दा चाहिँ पढ्यो भने सबै राम्रो छ। ऋण लिएर चाहिँ नआउनु जापान सकेसम्म होइन। ऋण छैन, आफ्नो पैसा लगानी लाउन सकिन्छ भने आउनुहोस्, राम्रो छ, पढ्नुहोस्, पछि गएर फ्युचर राम्रो छ।
आफ्नो दक्षताले भ्याएसम्म, आफ्नो गच्छेले भ्याएसम्म तपाईँहरू जापान पनि आउँदा एक पर्फेक्ट छ।
हजुर।
र यदि यहाँ आउने बजेट छैन, ऋणै गरेर ब्याजमै आउनुपर्छ भने चाहिँ अन्य देशहरूमा जानको लागि उहाँले सजेस्ट गर्नुभयो। र
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?